राजा जनकले कुनै बेला यही ठाउँमा एउटा घोषणा गर्नुभयो, जसले शिवधनुष उठाउन सक्छ, टाका लाउन सक्छ, उसँग मात्रै सीतामाईको विवाह हुन सक्छ। एक से एक राजाहरू आए, उठाउन सकेन, सीतामाईको विवाह नहुने भयो। दरबारका सबै आत्तिए। राजा जनकलाई उनले भन्न थाले, महाराज तपाईँ महाराज हो, नियम बदलिदिनुहोस्, दण्ड कसैले दिँदैन। राजा जनकले भन्नुभयो, बरु सीता अविवाहित बस्छिन्, तर यो नियम बदलिनु। पछि भगवान श्रीराम आउनुभयो, धनुष उठाउनु भयो, सीतामाईको विवाह भयो, त्यो विजय भयो। तर त्यो शक्तिको विजय थिएन, त्यो राजा जनकको प्रतिज्ञाको विजय थियो। आज यो जनकको भूमिमा म कुनै बाचा गर्न आएको होइन, म कुनै घोषणा गर्न आएको होइन, म नेपाली कांग्रेसको तर्फबाट प्रतिज्ञा गर्न आएको। आज म यहाँ जे बोल्छु, यो प्रतिज्ञामा जे जे कुरा लेखिएको छ, यसको अक्षर लक्ष्य, प्रत्येक अक्षर नेपाली कांग्रेसको सभापतिदेखि गाउँ तहसम्म बसेको एउटा एउटा सदस्यले 5 वर्ष यसको पालना गर्नेछ। जस्तो सुकै असहज परिस्थिति होस्, सरकारमा होला, प्रतिपक्षमा होला, महलमा होला, सडकमा होला, तर राजा जनकले जस्तै कांग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्नेवाला छैन।